फेरि पनि दर्शकवृन्द, अहिले हालसालै महत्त्वपूर्ण घटनाहरू घटिरहेको छ राजनैतिक वृत्तमा र तपाईँलाई थाहा छ हालसालै अहिले केपी ओली सरकारको मातहतमा एमालेको तर्फबाट युवा सम्मेलन जस्तै त होइन तर युवा जमघट हुनको लागि चाहिँ एउटा ठुलो बृहत कार्यक्रम गर्दै गर्दाखेरि काठमाडौँका उपमेयर सुनिता डंगाेलले धेरै कुरा भनेकी थिइन्। तीमध्ये केही कुराहरू जनतालाई मन परेको छैन भन्ने पनि सुनेका छौँ र त्यस सम्बन्धी केही टिका टिप्पणी गर्न र गुनासो पोख्नको लागि फेरि पनि हाम्रो माझ हुनुहुन्छ दुर्गा समालजी, उहाँलाई स्वागत गर्नु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अब यो के लाग्यो, यो एमालेको जुन कार्यक्रम छ नि, नेपाललाई डरायो भन्ने कुरा पनि आइरहेको छ। त्यो युवाहरूको जमात देखेर क्या त्यहाँ भृकुटी मण्डलमा खच्चाखच थियो, फेरि भाषण पनि त्यस्तै दिइरहेका थिए होइन। के साँच्चै अब एमाले नेपाललाई खाएकै हो त?
त्यसरी अहिले बुझिएको छैन, किनभने उहाँहरूले त्यो ग्यादरिङ गर्नुको पछाडि हाम्रो पार्टीको अब चाहिँ भोल्युम सानो देखियो है। यता राजावादीहरूले पनि ठुलो आन्दोलन गरे, उता दाहालहरूको जुन समाजवादी जुन थियो तिनीहरूले पनि ठुलो चाहिँ कार्यक्रम गरे। अब नेकपा एमालेको चाहिँ कति कार्यकर्ता हुन्छन् भनेर चाहिँ जनताले अहिले हेरिराखेका छन्। र अहिले चाहिँ तपाईँको केपी शर्मा ओलीको जुन काम गराइ प्रति पनि जनताहरूको आक्रोश छ, असन्तुष्टि छ। तर त्यो असन्तुष्टिलाई चाहिँ तपाईँको सम्बोधन गर्ने हिसाबमा उनीहरूले एक खालको शक्ति प्रदर्शनको रूपमा यसलाई लिएका छन्। तर यो त के देखिन्छ त भन्दाखेरि सत्तारूढ दलले त्यसरी शक्ति प्रदर्शन गर्नु भनेको ऊ आफै डराइरहेको अवस्था हो। यहाँ जनता कहीँ डराएका छैनन्। अब उहाँहरूको जुन काम गर्ने तौर तरिका छ त्यसले ठुलो चाहिँ तपाईँको ड्रब्याक्सहरू राखेको छ। उनीहरूको काम गर्ने तौर तरिकामा ठुलो चाहिँ तपाईँको कैफियत देखिएको छ। जुनसुकै मन्त्रीले चाहिँ भ्रष्टाचार गरेको छ त्यसलाई कारबाही गर्न सकेका छैन।
कसले भ्रष्टाचार गरेर कारवाही गर्न सकेन? एमालेको यो जुन क्रियाकलाप छ, खालि रविमाथि मात्र क्रूर अन्याय भयो, तर एमालेकै केही व्यक्तिहरूले भ्रष्टाचार गर्दाखेरि केही पनि भइरहेको छैन भनेर जनताले गुनासो पोखिरहेका छन्। अहिले
एमालेको त तपाईँको लामो फेरस्ती छ नि। उनीहरूका कार्यकर्ताले, उनीहरूका मन्त्रीहरूले कति ठुलो भ्रष्टाचार गरेका छन् भन्ने कुरा त सनसनीपूर्ण चाहिँ तपाईँको अहिले मिडियामा आइरहेको छ नि थुप्रै।
के के गरेका छन् उनीहरूले?
त्यो अहिले मैले बताउने हो भने सबै चाहिँ तपाईँको हाम्रो इन्टरभ्यू नै त्यसमा।
होइन, एक दुईवटा उदाहरण दिनु न, जस्तो उदाहरणको लागि।
प्रधानमन्त्रीकै नाममा पनि चाहिँ तपाईँ गिरिबन्धु स्टेट खोइ त, अनि सेटिङमा कानुन बनेको छ भनेर हुन्छ त? त्यो गिरिबन्धु स्टेट त तपाईँको हिजो सरकारकै थियो, अनि उहाँहरूको नाममा अथवा चाहिँ व्यक्तिको नाममा कसरी आयो? उहाँहरूले कानुन बनाएर होइन। अनि जनताले चुनेर पठाइसके पछाडि आफ्नो अनुकूलको कानुन बनाउनु भनेको बदमासी हो कि होइन? ठिक छ, उहाँकै कुरालाई पनि हामीले सपोर्ट गरेर कानुन बनाउनु भयो, त्यो कानुनबाट चाहिँ प्रमाणित गर्नुहोस् त हामीले गलत गरेको भनेर भन्न पाउनुभयो, तर त्यो कानुन बनाउनु आफै गलत होइन।
यता सुन्नु, जस्तो उपमेयरले के त्यस्तो भनिदिनु भयो जसका कारणले गर्दाखेरि अहिले सम्पूर्ण नेपाली युवाहरू अहिले चाहिँ अलिकति उपमेयरदेखि चाहिँ अलिक थकित भएका जस्तो म अनुभव भइरहेको छ नि त।
उपमेयरलाई खुवाइयो।
के खुवाइयो? होली वाइन?
अब हो, अब तपाईँले
एकपल्ट त एमाले सरकारले होली वाइन पनि खुवाएको नि नेपाललाई।
बालेन शाहको विरुद्धमा तपाईँले त्यो लाइनमा तपाईँले बोल्नुपर्छ, अब सपोर्ट दिएर हुँदैन भन्ने जसरी काउन्सिलिङ गराइयो, जसरी चाहिँ प्यारोटिङ गराइयो, त्यही लाइनमा उहाँले बोल्नुभयो। अनि भन्नुभयो स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्दैन भन्नुभयो भएन?
भनेपछि बालेनलाई भने हो भने कसो थाहा पाउनु भयो त तपाईँले?
त्यो
अनि अरू जनताले किन यो बालेनलाई भनेको हो भनेर धेरैले शङ्का र उपशङ्का गरिरहेका छन्, तिनले बालेनलाई भनेका हुन् त?
अहिले यथास्थितिवादीहरू जो हिजोकै ट्रेन्ड राख्न चाहन्छन्, आफू काम गर्न चाहँदैनन्, ग्राउन्डमा स्पोर्टमा तपाईँको काम गर्न चाहँदैनन्, त्यही ट्रेन्ड उहाँले राख्न चाहिरहनु भएको छ। तर जब स्वतन्त्रहरूले चाहिँ तपाईँको मेयरमा जित्नुभयो, जस्तो धरानको हर्क साम्पाङ र काठमाडौँका बालेन्द्र शाह, उहाँहरू त एक हिसाबले भन्ने हो भने त स्टन्ट त देखियो, तर उहाँहरूको रियालिटी के देखियो त भन्दाखेरि काम गर्ने पनि देखियो। र त्यसलाई के चाहिँ बनाइएको छ त भन्दाखेरि अहिले प्यारोटिङ गराइएको छ कि शीर्षस्थ नेताहरूबाट त्यो कुरालाई स्टन्ट भनेर डाइभर्ट गर्ने हो है, जनताको ध्यान त्यता चाहिँ खिच्ने हो। तिनीहरूले काम गरेको भनेको यो स्टन्ट अन्ली हो भन्ने चाहिँ पढाइयो, प्यारोटिङ गराइयो। त्यही लाइनमा सुनिता डंगोलले बोल्नुभयो उपमेयरले, त्यो त थिएन, किनभने बालेन्द्र शाहले त तपाईँको अहिले पनि हाई पाइराखेको छ, काम गरेर पाएको हो। जे जति भए पनि हर्क साम्पाङले काम गरेर पाएको होइन त्यो। अहिले दिनदिनै चाहिँ तपाईँ काम भइरहेको छ, त्यसलाई मानिलिउँ स्टन्टै भनेर नामाकरण गर्नु केही फरक पर्दैन, तर त्यो स्टन्टमा काम छ, रिजल्ट छ नि त। के हो त विकास? स्थानीय तहले गर्नुपर्ने काम त्यही हो, त्यही गर्नुभएको छ।
कुन समयदेखि तपाईँलाई लाग्छ कि सुनिता डंगोल अलिकति बालेन शाहदेखि तर्किएको जस्तो, बालेन शाहसँग मतभेद भएको जस्तो कति बेलादेखि लागेको छ?
जब केपी शर्मा ओली प्रधानमन्त्री भएर चाहिँ उहाँको बढी टसल भयो, जस्तै चाहिँ रोड बढाउने क्रममा पनि ठुलै टसल देखियो बालेन्द्र शाहसँग। अनि त्यहाँदेखि उनले के मतलब केपी शर्मा ओलीले के सोचिराखेका छन् भने मेयरले मसँग टक्कर लिने, मतलब प्रधानमन्त्री हो, यो धेरैचोटि प्रधानमन्त्री बनिसकेको मान्छे हो, अनि हाम्रो हैसियतमा उनीहरूले कुरा गर्ने हो त भन्ने उहाँले चाहिँ किनभने अन्डर एस्टिमेट गरेर बोल्नुभयो र सोच्नुभयो। अहिले पनि ठुङ्गिरहनु भएको छ हैन, ललकारिरहने एउटै कुरामा। अनि यति धेरै लगार्नु पर्ने कारण के छ त तपाईँको केपी शर्मा ओलीले बालेन्द्र शाह र चाहिँ हर्क साम्पाङलाई भने उहाँहरूले यसलाई चाहिँ के ठानिरहनु भएको छ भने भोलि हाम्रो अस्तित्वलाई समाप्त गर्ने तत्त्वहरू, पात्रहरू भनेको चाहिँ हर्क साम्पाङ र बालेन्द्र शाहहरू जस्तो हो। र अहिले जनतालाई चाहिँ हामी के भनौँ त भन्दाखेरि त्यो त स्टन्ट हो भनेर चाहिँ भनौँ, त्यसरी उहाँहरूको चाहिँ दिमाग भुटौँ, ध्यान त्यता चाहिँ केन्द्रित गरौँ। उहाँले आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई त्यसरी काउन्सिलिङ गर्नुभएको छैन। हेर्नुहोस्, एउटा नेता भनेको त नैतिकताका कुराहरू पनि सिकाउने हो। हाम्रो देश र जनता कसरी भाँडिएका छन्, हाम्रो समाज कसरी भाँडिँदै गइरहेको छ, कसरी चाहिँ भाँडिँदैन। एउटा निश्चित समय हुन्छ हरेक व्यक्तिको, उसले त्यही समयमा केही न केही उल्लेख्य काम गर्नुपर्छ, स्मरणीय काम गर्नुपर्छ र ऐतिहासिक काम गर्नुपर्छ। त्यस पछाडि त हामी चाहिँ तपाईँको फलमा जान्छौँ, हरेक चिजहरू घट्दै जान्छ। तर यहाँ के देखियो त भन्दाखेरि जिन्दगीभरि राजनीति गर्ने, एकपल्ट हाइट लिइसके पछाडि त्यही ठाउँमा रहिरहने भन्ने सम्भावना त्यो त्यस्तो सम्भव हुन्छ? कोही पनि हुँदैन। अमेरिकाका राष्ट्रपतिहरू अहिले फुटपाथमा हिँडिरहेका छन्, आफ्नो काममा फर्किएका छन्,
भन्नुहोस् अब सुनिता डंगोल ठिक लाइनमा छैनन् भन्ने कुरा तपाईँले भन्नुभयो, किन?
छैनन्। उनलाई जसरी पढाइएको छ, उनलाई जसरी चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको प्यारोटिङ गराइएको छ, त्यो गलत छ। उनले आफ्नो हैसियत गुमाउँदैछन्। उनलाई त्यो एउटा पढे लेखेको विद्वान चाहिँ उपमेयरको रूपमा लिएको थियो, तर उहाँको तर्क त तपाईँको फितलो देखियो। कसैलाई पनि चाहिँ तपाईँको हेर्नुहोस् स्टन्ट भनेर नि, त्यो स्टन्टमा काम गरेको छ भने त्यसलाई स्टन्टको रूपमा मात्रै लिने हो त? काम त गर्नुभएको छ नि। हर्क साम्पाङले दिनभरि चाहिँ काम गर्नुभएको छ, श्रम दिनुभएको छ, अनि हिसाबै गर्ने हो भने पनि फाइदैमा छ। यता बालेन्द्र शाहले पनि चाहिँ तपाईँको सुशासन दिने प्रयास गरिरहनु भएको छ। अनि त्यो कुरालाई स्टन्ट भन्ने हो भने विकास भनेको चाहिँ के हो त? कस्तोलाई चाहिँ तपाईँको काम भन्ने हो? त्यही रोड बढाउने हो भने त हिजोका मेयरहरूले भन्दा त बढी चाहिँ बालेन्द्र शाहले गर्नुभएको छ, होइन? फुटपाथ बढाउनेदेखि लिएर शिक्षामा चाहिँ परिवर्तन गर्ने, स्वास्थ्यमा परिवर्तन गर्ने कुरा, रोजगारी सिर्जना गर्ने कुराहरू त्यो सँगै जोडिन्छ भने त बालेन्द्र शाहले गरेको त्यही हो।
अनि त्यसलाई स्टन्ट भन्ने भने पछाडि त कोबाट उहाँ गाइडेड हुनुहुन्छ भन्दाखेरि हिजोका नेताहरूबाट।
भन्न खोजेको अब जे जति कुरा भइरहेको छ यो चाहिँ जनतालाई झुक्क्याउनको लागि मात्र हो, नाटक मात्र भइरहेको छ, तर वास्तविकतामा यो गर्न खोजेको होइन र यो स्टन्ट गरेर आफू पावरमा आउन खोजेको हो भनेर दोष लगाएको जस्तो भयो यहाँ।
एकदम त्यो होइन, दोष लगाएको। यो त के भने मलाई लाग्छ, हेर्नुहोस्, तर्क गरिसके पछाडि त्यो सही हुनुपर्छ। हजारौँ लाखौँ मान्छेहरूले सुनिरहेका हुन्छ, हजारौँ लाखौँ मान्छेहरूले चाहिँ त्यो कुरालाई बुझिराखेका हुन्छ। हिजो कुनै बेला समय थियो होला जनतालाई चाहिँ तपाईँको भेडाको रूपमा लिने, जनतालाई चाहिँ तपाईँको एउटा खेलाउनको रूपमा लिने, तर अबको जमाना त्यस्तो छैन। धेरै मान्छेहरूले चाहिँ तपाईँको त्यो कुरालाई अहिले हेरिरहेका छन्, बुझिरहेका छन्। तपाईँ अहिले हेर्नु, सामाजिक सञ्जालमा हरेक व्यक्तिले चाहिँ तपाईँको आलोचना गरिरहेको हुन्छ, त्यो जब गलत देखिन्छ। कोही झोलेहरू त्यसबाट केही पाउने आशमा लालसामा कुदिरहेका मान्छेहरूलाई त हरेक काम गरे पनि त्यो ओके हुन्छ, बोल्नै सक्दैनन्, किनभने ऊ झोले हो नि त। तर जो स्वतन्त्र छ, कसैको डर छैन, कसैको आश छैन भने पछाडि कसैले गलत गरेको छ भने त्यसको खिलाफमा, त्यसको विरुद्धमा आवाज उठाइन्छ, तर्कहरू राखिन्छ। अहिले हामीले फेसबुकमा त्यही देखेका छौँ। त्यसकारण सुनिता डंगोलजीले जुन कुरा गर्नुभयो र जुन कुरा भन्नुभयो त्यो गलत छ, त्यो गलत छ। प्रमुख प्रशासकीय अधिकृत जसले चाहिँ तपाईँको भ्रष्टाचारमा मुछिएका व्यक्ति हुन्, अहिले पनि प्रमाण काठमाडौँ महानगरपालिकामा छ, हरेकले त्यो कुरा अध्ययन गर्न सक्छ,
तर यता सुन्नु न, सुनिता डंगोलको पूर्ण अन्तर त्यो पुरै भाषण त मैले हेरिनँ, तर आधी समय हेर्दाखेरि मैले के देखेँ भन्दा उसले के भन्थिन् भन्दा चाहिँ देशलाई चाहिँ विकास गरेर देश अगाडि बढ्छ भनेकी छिन् नि त तिनले। अनि बालेन शाहले त विकास गर्ने काम गरेका छन्, त तिनले बालेन शाहलाई त नकारात्मक तरिकाले त भन्न खोजेको होइन होला नि त।
त्यो देखिँदैन। साङ्केतिक रूपमा बालेन्द्र शाहलाई त्यहाँ सङ्केत गरिएको छ, किनभने अहिलेसम्म बालेन्द्र शाहहरू गरेको भनेको त स्टन्ट गरेर आएको, हर्क साम्पाङहरू स्टन्ट गरेर आएको भन्ने त छ, भाष्य त्यो क्रिएट गरिएको छ नि त। नेपाली काङ्ग्रेस, नेकपा एमाले, रवि लामिछाने पनि स्टन्ट गरेर आएको भन्ने भनाइ छ। त कस्तोलाई चाहिँ काम भन्ने त जनताले बुझ्न जरुरी छ। त्यसकारण यहाँ जुन छ उपमेयरले दिनुभएको अभिव्यक्ति छ, जुन भाषण दिनुभयो, त्यो चाहिँ बालेन्द्र शाह लक्षित हो, त्यो देखिन्छ स्पष्टसँग। उहाँले सिधै भन्न त मिल्दैन, तर सङ्केत त त्यता छ नि त। कसलाई भन्नुभएको त, कुन जनताले स्टन्ट गरेको छ, त्यही नेतृत्व गर्ने व्यक्तिले गरेको छ भने। त्यसैले सिधै के बुझिन्छ भने उहाँले बालेन्द्र शाहलाई सङ्केत गरेर भन्नुभयो, यो कुरा चाहिँ मान्य हुँदैन,
अब अर्को पटक चाहिँ बालेन शाहलाई चाहिँ मेयरबाट हटाएर आफू मेयर बन्न पाऊँ भन्ने प्रकारको प्रतिस्पर्धा त यहाँ छैन।
त्यो सम्भावना छैन। एकपल्ट बालेन्द्र शाह चाहिँ तपाईँको मेयर भइसक्नुभयो, अब त उहाँ मन्त्री र प्रधानमन्त्री हुने लाइनमा हो।
कुनै पार्टी जोइन नगरिकन उहाँ मन्त्री प्रधानमन्त्री बन्न पाउनुहुन्छ
त्यो त जोइन हुनको निम्ति त खासै समस्या छैन नि। अनि हिजो चाहिँ तपाईँको रवि लामिछानेले समस्या छ भनिरहेको भएदेखि उपप्रधान तथा गृहमन्त्री खान्थ्यो होला। हुन त त्यो चाहिँ तपाईँको त्यो पद खाने मात्रै कुरा होइन, त्यो पद हत्याउने कुरा मात्रै होइन, यहाँ त विकास गर्ने कुरा हो। जुन संरचनामा अहिले देश चलिरहेको छ त्योभन्दा चाहिँ अझै राम्रो र प्रभावकारी ढङ्गबाट चाहिँ काम गर्ने कुरा हो, सुशासन चाहिँ जनतालाई दिने हो, सेवा दिने कुरा हो, न्याय दिने कुरामा चाहिँ अहिले खोजेको जनताले त्यही हो। काठमाडौँ महानगरपालिका योभन्दा पहिले चाहिँ तपाईँको कब्जियतको अवस्थामा थियो, सानो बाटो, साँगुरो बाटो सबैतिरबाट चाहिँ व्यापारीहरूले चाहिँ तपाईँको चेपेर ल्याएको थियो, अनि त्यस्तो ठाउँलाई बढाइदिनु भयो।
होइन? फेरि बालेन शाहको कुरा सुन्दै गर्दाखेरि अथवा जनताको कुरा सुन्दै गर्दाखेरि त बालेन शाहको काम चाहिँ खालि त्यो बसन्तपुर एरिया, काठमाडौँका ती दरबारमार्ग एरिया मात्र सिँगार पटार गर्ने भन्ने कुरा मात्र सुनिएको छ।
होइन, हामीले सुन्नुहोस्, काम गर्ने भनेको त जहाँ समस्या छ त्यहाँ हो नि त। उहाँ त काठमाडौँ महानगरपालिकाभित्र त्यो क्षेत्रभित्र उहाँले काम गर्न पाउनुहुन्छ र उहाँको क्षेत्र के हो त?
उहाँको मतलब स्थानीय सरकार भएको हुनाले जुन ठाउँमा बाटो बनेको छैन त्यहाँ बाटो बनाउने हो, जहाँ बिजुली पुगेको छैन त्यहाँ बिजुली पुर्याउने हो, जहाँ पानी छैन त्यहाँ पानी पुर्याउने हो। स्वास्थ्य र चाहिँ शिक्षाको विषयमा चाहिँ तपाईँको अलिकति प्रभावकारी ढङ्गले चलाउने हो। अनि उहाँको क्राइटेरिया, उहाँको क्षेत्राधिकार भनेको त्यो हो। त्यस कारणले गर्दाखेरि त्यहाँ मान्छेहरूले चाहिँ धेरै चाहिँ समस्या छ। तपाईँ त्यहाँ जानुभयो भने मोटरसाइकल राख्ने ठाउँ हुँदैन। त्यहाँ मोटरसाइकल राखेर कतै चाहिँ हिँड्नुभयो भने त्यो अहिले चाहिँ त्यसको कान बटारेर चाहिँ मोटरसाइकलको हरेक बिगारिदिइसकेको हुन्छ, स्क्र्याच गरिदिइसकेको हुन्छ। कोही मान्छे ढुक्कले बस्न चाहिँ तपाईँको त्यहाँ पाउँदैन। भने पछाडि उहाँले के गर्नुभयो त? त्यहाँ चाहिँ तपाईँको निःशुल्क पार्किङको लागि त्यो चाहिँ धरहरा मुनि चाहिँ सुरु गर्नुभएको थियो। यस्तै चाहिँ काम हो त तपाईँको नगरपालिकाले गर्ने भने। अब त्यो त ब्लेम लगाउने कुरा मात्रै हो, सर्वसाधारणको दिमाग भुट्ने काम मात्रै गरेका छन्। उहाँहरू आफू नसक्ने गरेर देखाउनु पर्यो नि, प्रतिस्पर्धामा आउन सक्नु पर्यो। त्यो त मेयर पद भनेको, प्रधानमन्त्री अथवा मन्त्री पद भनेको त्यो त सार्वजनिक पद हो, त्यो त तपाईँ पनि गर्न सक्नुहुन्छ। अनि सार्वजनिक पदमा बसेर आफैले लगानी गरेर कुनै कम्पनीको सिओ जस्तो अथवा कुनै कम्पनीको चाहिँ तपाईँ अध्यक्ष जस्तो बस्नु मिल्छ? काम गर्न सकिएन, सुशासन दिन सकिएन, भने जस्तो प्रभावकारी काम गर्न सकिएन, न्याय दिन सकिएन भने नैतिकताको आधारमा छोड्ने हो। त्यहाँ राल चुहाएर बबन्डर मचाएर चाहिँ तपाईँको बस्ने ठाउँ पनि होइन त्यो। तर अहिले के भएको छ त भन्दाखेरि केपी शर्मा ओली सर्वत्र विरोधमा हुनुहुन्छ। उहाँलाई जनताले अहिले विरोध गरेका छन्, सडकबाट शिक्षकहरूले पनि विरोध गरिरहेका छन्, उता चाहिँ तपाईँको सहकारी पीडितहरू पनि आन्दोलित छन्, अहिले उता चिकित्सकहरू पनि आन्दोलित छन्। तर त्यो कुरालाई सम्बोधन गर्ने होइन, अझ चाहिँ डिमोरलाइज गर्ने, अझ तपाईँहरूले गरेको कुरो भएन भन्ने, गल्ती कमजोरी खोजेर चाहिँ तपाईँको ठेगान लगाउन खोज्ने। तपाईँको कसैले गल्ती कमजोरी मात्रै देख्छ, तपाईँसँग गुण देख्दैन, त्यो लाइनमा मात्रै बोल्छ भने तपाईँको त्यहाँ झगडा पर्छ। तपाईँ लुरुक्क परेर हिँड्नुहुन्न। कसैले तपाईँको गल्ती कमजोरी मात्रै हेर्छ भने त्योसँग तपाईँको अहिले हानाहान पर्छ, अहिले तपाईँको के हुन्छ, बनाबन पर्छ। अनि केपी शर्मा ओलीले त्यो टिचरहरूलाई के भन्नुभयो, तपाईँहरू 43% एसईमा पास गराउने अनि तपाईँहरूलाई सम्पूर्ण सुविधाहरू चाहिँ सरकारले दिनुपर्ने, तपाईँहरू किन चाहिँ त्यो कुरा गर्नुहुन्न भनेर सार्वजनिक मञ्चबाट उहाँले भन्नुभयो। त्यो त के अरे टिचरहरूको लागि त्यो उत्प्रेरणाको विषय होइन, त्यो इन्सपायरिङ वर्ड त हुँदै होइन। त्यसले टिचरहरू चाहिँ आन्दोलित छन्, अझ चिडिएका छन्। एकजना अस्ति चाहिँ तपाईँको शिक्षक आन्दोलनमा एकजना अभिभावकको नाममा आउनु भएको थियो, त्यो माहौल भड्काउनको निम्ति। त्यतिखेर टिचरहरूले के भने, यो मान्छे त पागल हो है, पागल हो भनेको थिए, तर पिटेनन् उनीहरूले, हल्का धकेला धकेली चाहिँ भयो। तर चाहिँ त्यो मान्छेलाई के भने त भन्दाखेरि त्यहाँका टिचरले यो मान्छे पागल हो, यसलाई चाहिँ पागलखानामा लानुपर्छ भनेर भनेको थिए। भने पछाडि त्यसरी भिजिलान्तेहरू छिराएर होइन सकिँदैन भने चाहिँ तपाईँको किन चाहिँ संविधानमा लेखियो? 62-63मा संविधान चाहिँ लेखियो, तर हाम्रो अहिले शिक्षा ऐन चाहिँ तपाईँको हिजोको पञ्चायती व्यवस्थाको जो चाहिँ तपाईँको त्यो शासन प्रणाली नै खत्तम भइसक्यो अनि त्यही लाइनमा चलिरहेको छ भने पछाडि कहिले सुधारिन्छ, विकास कहिले हुन्छ त? जब हामी नियम कानुन चाहिँ हिजोकै चाहिँ राजाको पालको चलाएको छौँ अनि हामीले यसलाई के दिएका छौँ भने गणतन्त्र बनाएका छौँ। गणतन्त्रमा त हरेक चिज नयाँ आउनु पर्यो नि, नीति नियम पनि हरेक चाहिँ फरक आउनु पर्यो, तर त्यतातिर चाहिँ सरकारको ध्यान छैन। अझ टिचरलाई नै चाहिँ गलत देखाइरहनु भएको छ, अझ आन्दोलनकारीहरूलाई नै गलत देखाइरहनु भएको छ। कहाँ चाहिँ ठिक भएन त, के गर्दा ठिक हुन्थ्यो भन्ने कुराहरू छैन। भने अब यो सुनिता डंगोलजीको कुरा गर्दै थियौँ हामी। सुनिता डंगोलले जुन लाइनमा बोल्नुभयो त्यो त तपाईँको नयाँ न्यू कमरको लागि त्यो त अभिशाप हो। उहाँ त एउटा युवा हो, युवाले चाहिँ अलिकति त्यो ढङ्गले बोल्नुपर्ने थियो। भोलि गएर मैले अरू नयाँहरूसँग पनि मिल्न सक्नुपर्छ है मैले अहिले नै हामीले सम्बन्ध बिगार्ने हो भने भोलि गएर चाहिँ तपाईँको मेरो त राजनीतिक करियरै खत्तम हुन्छ भन्ने उहाँले सोच्नु भएन। बालेन्द्र शाहलाई अहिलेसम्म प्रश्न उठाउने ठाउँ छैन, हर्क साम्पाङहरूलाई अहिलेसम्म प्रश्न उठाउने ठाउँ छैन भने त्यस्तो मान्छेहरूलाई सार्वजनिक स्थलबाट भाषणमा चाहिँ त्यसरी चाहिँ तपाईँको गलत देखाउन खोज्नु भनेको त दुई चारजना मान्छेहरू अगाडि बसेर चाहिँ उहाँले भनेको ठिक भनेर ताली मार्नेहरू, तिनै चाहिँ तपाईँको झोले कार्यकर्ताले ताली मारेकोले मात्रै त्यो सबै कुरा जजमेन्ट त गर्दैन। भोलि 84मा सम्पूर्ण नेपालका जनताले चाहिँ तपाईँको त्यसको जजमेन्ट गर्छ, त्यसको फैसला गर्छ। अनि त्यो बेलामा सुनिता डंगोललाई अहिले पनि चाहिँ सामाजिक सञ्जालबाट धेरै चाहिँ गाली बर्सिन थालिसक्यो।
यता सुन्नु, यो 84 84 भनिरहेका छन्, के छ फरक यो 84 र अरू वर्षमा के फरक छ?
84 भनेको त्यहाँसम्म पर्खनु पर्यो। अब यो सरकार ढल्नेवाला छैन, त्यो त एउटा चाहिँ तपाईँको चुनावी प्रक्रियामा जाँदाखेरि
ढलेको ढलेछ सरकार,
त्यही त तपाईँको के भन्दाखेरि 84 भने पछाडि त्यो एउटा डेस्टिनेसन हो।
84मा चाहिँ अरू पार्टीहरूले पनि मौका पाउँछन् भन्ने अझै आयो कि?
अरू पोलिटिकल पार्टीहरूले अरूले पनि उठ्ने मौका पाउँछन्, त्यतिखेर चाहिँ पाखा लगाउन सकिन्छ। यी गलत गर्नेहरू, यी भ्रष्टाचारमा चाहिँ तपाईँ लिप्तहरू, भ्रष्टाचारमा चुर्लुमा डुबेका नेताहरू, कार्यकर्ताहरू अनि त्यो पार्टीहरूलाई त्यो बेलामा चाहिँ जनताले फैसला गर्नुपर्छ र जनताले चाहिँ एक्ल्याउनुपर्छ भनेर 84 भनेर भने।
यता सुन्नु, यो सबै ठिक छ सर। अब यो अब हामीले बुझेअनुसार सबै दलाल पुँजीवादमा छन् अहिले, चाहे एमाले होस् चाहे सुनिता डंगोलको एमाले हो नि त उनी पार्टीको होइन। अब हाम्रो बालेन शाह मात्र स्वतन्त्र हो, हर्क साम्पाङ स्वतन्त्र हो, कुनै पनि पार्टीको होइनन् यिनीहरू। त्यसपछि तपाईँले हेर्दै जानुभयो भने अझ रासोपा लगायतका काङ्ग्रेस, माओइस्ट जो जति छन् यिनीहरू सब दलाल पुँजीवादीमा छन्। नेपालको विकास त गर्छन् जस्तो लागेन यिनीहरूले, आफ्नै पार्टीको मात्रै विकास गरिरहेका छन्।
सुन्नुहोस्, अब विकास गर्नको निम्ति उहाँलाई किन गाह्रो भयो त? केपी शर्मा ओली, शेरबहादुर देउवाले आफ्नो मन्त्री र कार्यकर्ताहरूले भ्रष्टाचार गर्दा पनि किन चाहिँ कारबाही गर्न सक्नुहुन्न भन्दाखेरि यति लामो समय चाहिँ तपाईँको सङ्घर्ष गरेर स्ट्रगल गरेर बनाएको पार्टी अब तिनै व्यक्तिलाई आफ्नो बाउले आफ्नो छोराछोरीलाई पिट्नको निम्ति कति गाह्रो हुन्छ। कुनै पनि अहिले उहाँलाई त्यस्तो चाहिँ तपाईँको समस्यामा छ, उहाँहरू यस्तो विलखबन्धनमा पर्नु भएको छ कि उहाँले आफ्नो मन्त्री र कार्यकर्तालाई कारवाही गर्न सक्नुहुन्न। त्यसरी कारवाही गर्ने हो भने पार्टी छोडिदिनुहुन्छ, पार्टी छोडिदिइसके पछाडि त पार्टी धराशायी भयो। त्यस कारणले गर्दाखेरि पार्टी बचाउनको निम्ति पनि ती अपराधीहरू, ती भ्रष्टाचारीहरू त कोही गलत काम गरेकाहरूलाई पनि प्रश्रय दिइरहनु भएको छ। कुरा भनेको यही हो, चट्टानी अडान लिएर जनताको पक्षमा निर्णय गर्ने हो भने उहाँले रातारात कारवाही गर्नु पर्थ्यो। पुष्पकमल दाहाल प्रचण्डले के गर्नुभयो हैन, के अरे पहिलेका सभामुख जब उनको चाहिँ तपाईँको यौनकाण्ड आयो, सभामुखबाट चाहिँ तपाईँको हात धुनु पर्यो। त्यसरी कारवाही गर्न सक्नुपर्छ। त्यतिखेर खोइ बचाउनु भएन। अनि कतिपय चाहिँ माओवादीका नेताहरूको नेक्सस चाहिँ उता चाहिँ चीनका व्यक्तिहरूसँग पनि थियो, अडियो हामीले सुनेको थियौँ पनि, सुनको चाहिँ तपाईँको डिल भएको थियो भने त्यस्ता भाइरसहरू राखेर अनि पार्टी चलाउन खोज्दाखेरि सर्वसाधारण मान्छेको चाहिँ मुख थुन्ने, आवाज थुन्ने काम गर्यो भने त्यो पार्टी कहाँ पुग्छ? अब त मान्छेले चाहिँ प्रश्नहरू उठाउन थालिसके। उहाँहरूलाई त के छ भन्दाखेरि जतिसुकै भ्रष्टाचारी होस्, अपराधी होस्, तिनीहरूलाई बचाउनु छ। तिनीहरूलाई बचाएन भने उनीहरूको पार्टी चाहिँ तपाईँको तहस नहस हुन्छ, पार्टी धराशायी हुन्छ, पार्टी नै चाहिँ छेल्लाबेल्ला हुन्छ, त्यो शक्ति नै चाहिँ तपाईँको पुरै तहस नहस हुन्छ भने त बरु बचाएर राखौँ, ठिकै छ, अलिअलि चाहिँ गर्यो होला नि त भन्ने बचाएर राख्ने। एमाले भित्रै यौन शोषण गर्ने व्यक्तिहरू छैनन्, खुलेआम हिँडिरहेछ नि त, खोइ तिनलाई कारवाही गरेको किन कारवाही गर्न सकेनन् भन्दाखेरि ती व्यक्तिलाई कारवाही गर्ने हो भने तिनले पार्टी फुटाएर अर्कोतिर जान्छ अथवा केही गर्छ। र त्यो पार्टी नफुटोस् भनेर उसले गरेको गल्तीलाई पनि अध्यक्षले मुख दर्शक भएर हेरिरहेको छ। यथार्थ यो मान्छेले भनेको छ किन भट्टराईले कारबाही गर्न सकेका छैनन्, शेरबहादुर देउवाले, पुष्पकमल दाहाल प्रचण्डले, केपी शर्मा ओलीले भन्दाखेरि अब त्यो व्यक्तिलाई कारबाही गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि पार्टी फुट्छ। अहिले चाहिँ तपाईँको जस्तै भनौँ न, अस्ति विद्युत प्राधिकरणको चाहिँ निर्देशक कुलमान घिसिङलाई हटाइयो होइन। अब कुलमान घिसिङलाई हटाउँदाखेरि कति बवन्डर मच्चियो
बवन्डर म चाहिँ फर्काएर ल्याउन सकेन जनताले पनि, अहिले ऊ लोड सेडिङ भएर हैरान छ।
त्यस हो। अब यो यस जुन कुलमान घिसिङलाई हटाइसके पछाडिको जुन प्रभाव त देखियो नि त।
खोइ त जनता मौन छ, चुप छ।
सुन्नुहोस्, अब अहिले सरकारले गरेको निर्णय, अब सरकारले चाहिँ भोलि गएर आन्दोलन गर्ने बित्तिकै प्रहरी प्रशासन लगाएर मारिदिन्छ। अस्ति भर्खरै चाहिँ तपाईँ तिनकुनेको घटना देख्नु भएन, त्यसरी चाहिँ मारिदिन्छ। हेर्नुहोस्, दबाउन खोज्छ क्या, आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको निम्ति जनताको आवाज दबाउने, बन्दुक देखाएर तर्साउने, लट्ठी देखाएर तर्साउने, पानीको फुहारा अश्रु ग्यास प्रहार गर्ने।
होइन, त्यो त राजावादीको, त्यो त तपाईँले राजावादीको केसलाई ल्याइरहनु भएको छ। राजावादीलाई कन्ट्रोल गर्नको लागि सरकारले त्यो गर्नुपर्ने भएको थियो।
होइन,
त्यसको अर्थ यो होइन कि अरू पार्टीको विरुद्धमा तिनले पाइला चालेको भन्न त मिलेन नि।
फेरि गलत कुरा गर्दै हुनुहुन्छ।
कसरी गल्ती गरेँ मैले?
कुलमान घिसिङको पक्षमा बोल्ने अर्का राज्यमन्त्रीलाई हटाएनन्,
होइन, मैले त्यो जुन प्रकरण थियो, त्यो ग्यास, टेयर ग्यास, त्यसपछि पत्रकार मारेको कुराहरू, यी लट्ठी लगाएको कुराहरू जुन घटना घट्यो।
त्यो पनि त अहिलेको सत्ताको विरोधी हो नि त राजावादी भनेको। अब अहिले जस्तै चाहिँ तपाईँको केपी शर्मा ओलीले गलत काम गर्नुभएको छ भनेर माइतीघर मण्डलामा चाहिँ आवाज उठाउनुहोस् त, पुलिस पठाएर तपाईँलाई के गर्छ? हेमराज थापाहरूको ग्रुपमा एउटा युवा थियो, त्यो युवाले केपी शर्मा ओलीहरूको चाहिँ केपी चोर देश चोर भनेर चाहिँ आवाज उठाउँथे नि त, आन्दोलन गर्थे। तिनलाई अस्ति भर्खरै चाहिँ गुन्डा लगाएर पिटाए नि। हेर्नुहोस्, यहाँ जे पनि हुन्छ।
हस्, धन्यवाद छ। अब हजुरले एकदम कडा आज प्रस्तुत गर्नुभयो र धेरै जनताको आँखा खोल्न प्रयास गर्नुभएको छ। हामी आशा गर्छौँ कि जनताको अझै आँखा खुलेर अगाडि बढुन् र अब जो आए पनि आखिर कान चिरेको भन्ने पनि हो, हामी कोही पनि आखिर कुनै पनि नेतासँग खुसी चाहिँ छैनौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।